यस विश्लेषणमा स्वागत छ। आज हामी उपनिषदका ती गहिरा रहस्यहरू र विश्वव्यापी आत्मा, जसलाई आत्मतत्व पनि भनिन्छ, त्यसको वास्तविक अर्थ खोतल्नेछौँ। हजारौं वर्ष अघि ऋषिमुनिहरूले ध्यानको गहिराईमा अनुभव गरेका यी कुराहरू आजको दिनमा पनि उत्तिकै सान्दर्भिक छन्। आउनुहोस्, सँगै मिलेर यो प्राचीन ज्ञानको अद्भुत यात्रा सुरु गरौँ र बुझौँ कि शास्त्रहरूले चेतना र सम्पूर्ण अस्तित्वको बारेमा वास्तवमा के भन्न खोजेका रहेछन्।
आजको हाम्रो यो यात्रा मुख्यतया यी पाँचवटा विषयमा केन्द्रित रहनेछ। पहिलो, प्रत्यक्ष उपासनाको अर्थ। दोस्रो, ब्रह्मविद्याको रहस्य। तेस्रो, देवता, मानिस र अज्ञानता। चौथो, अन्तर्यामी अर्थात् भित्री नियन्त्रक। र अन्त्यमा अक्षर अर्थात् अविनाशी ब्रह्म। ल, अब ढिला नगरी सुरु गरौँ है त। खण्ड 1, प्रत्यक्ष उपासनाको अर्थ, शाब्दिक अर्थभन्दा पर।
अब यहाँनिर एउटा एकदमै रोचक कुरा छ। भगवद्गीता, शिवगीता र देवी गीता जस्ता विभिन्न ग्रन्थहरू हेर्ने हो भने त्यहाँ एउटै सन्देश भेटिन्छ, जसले अन्य देवताहरूको उपासना गर्छन् उनीहरूले अप्रत्यक्ष रूपमा मेरै उपासना गरिरहेका हुन्छन्। उनीहरूले प्रत्यक्ष रूपमा मेरै उपासना गर्नुपर्छ। सुन्दा अचम्म लाग्न सक्छ, तर कृष्ण, शिव र देवी सबैले आफ्नो ग्रन्थमा ठ्याक्कै यही कुरा भन्नुभएको छ। बाहिरी रूपमा हेर्दा लाग्ला हरेकले आफ्नो मात्रै महिमा गाइरहेका छन्, तर अलिकति गहिराईमा पुगेर विचार गर्ने हो भने उहाँहरू सबैले एउटै विश्वव्यापी आवाजमा बोलिरहनु भएको छ। यसले पक्कै पनि कुनै एउटा ठूलो साझा सत्यतर्फ सङ्केत गरिरहेको छ।
र यसले एउटा मुख्य भिन्नतालाई एकदमै राम्रोसँग प्रष्ट पार्छ। अप्रत्यक्ष उपासना भनेको के हो भने हामी ईश्वरलाई आफूभन्दा छुट्टै र टाढा रहेको कुनै बाहिरी शक्तिका रूपमा मान्छौँ। यो भनेको द्वैतवादी सोच हो, जहाँ पुज्ने र पुजिने दुई फरक कुरा हुन्छन्। तर प्रत्यक्ष उपासनाले भने सबै प्राणीहरूभित्र सर्वव्यापी रूपमा रहेको त्यही आत्मतत्व वा विश्वव्यापी आत्मालाई चिन्छ। खासमा मुक्ति भनेको बाहिर खोजेर होइन, भित्रै जागेर मात्र सम्भव छ भन्ने कुरा बुझ्नु निकै महत्त्वपूर्ण छ। अन्ततः सबै उपासना पुग्ने भनेकै त्यही एउटै आत्मतत्वमा हो।
खण्ड 2, ब्रह्मविद्याको रहस्य, म नै सबै हुँ भन्ने बोध।
त्यसो भए यो ब्रह्मविद्या भनेको चाहिँ के हो त? सरल भाषामा भन्नुपर्दा यो ब्रह्मको सर्वोच्च ज्ञान हो, जसले अहम ब्रह्मास्मि अर्थात् म नै ब्रह्म हुँ भन्ने बोध गराउँछ। यो यस्तो ज्ञान हो जसले चेतनाको पुरै आयाम नै बदलिदिन्छ। एउटा सीमित व्यक्तिगत पहिचान, जहाँ मानिसले आफूलाई यो सानो शरीर र मन मात्र ठान्छ नि, त्यसबाट माथि उठेर आफू नै यो सम्पूर्ण ब्रह्माण्डको वास्तविकता हो भन्ने अनुभूति गराउँछ। यो कुनै किताब पढेर हुने बौद्धिक बुझाइ मात्रै होइन है, यो त सम्पूर्ण अस्तित्वसँग जोडिएको गहिरो एकत्वको प्रत्यक्ष अनुभव हो।
बृहदारण्यकोपनिषदमा ऋषि वामदेवले भन्नुभएको यो भनाइलाई नै हेरौँ न। यस आत्मालाई चिनेर म मनु भए र सूर्य पनि भए। कति शक्तिशाली भनाइ! यसले देखाउँछ कि ज्ञानी ऋषिहरूले यो विश्वव्यापी एकत्वलाई कसरी प्रत्यक्ष रूपमै अनुभव गरे। आत्मतत्वलाई जानेपछि आफू नै मनु र आफू नै सूर्य भएको महसुस गर्नुभयो। हो, यही त्यो असीमित दृष्टिकोण हो जहाँबाट शास्त्रहरूमा देवताहरूले बोलिरहेका हुन्छन्। सबै कुरा आफ्नै चेतनाको विस्तार मात्र रहेछ भन्ने सत्य यहाँ उजागर हुन्छ।
खण्ड 3, देवता, मानिस र अज्ञानता, द्वैतवादी भक्तिको पासो।
अब यहाँ उपनिषद र श्रीमद् भागवतमले प्रस्तुत गरेको एउटा अत्यन्तै चाखलाग्दो र सायद अलि अनौठो लाग्ने रूपकको कुरा गरौँ। जसरी घरमा पालिएका गाईबस्तुले मानिसलाई फाइदा दिन्छन्, ठिक त्यसरी नै आफूलाई ईश्वरभन्दा छुट्टै मानेर द्वैतवादी उपासना गर्ने मानिसहरूले अन्जानमै स्वर्गका देवताहरूको सेवा गरिरहेका हुन्छन्। यज्ञादि र बाहिरी कर्मबाट देवताहरू पुष्ट हुन्छन्। त्यसैले मानिसले आफ्नो वास्तविक विश्वव्यापी शक्ति चिनोस् र ब्रह्मविद्या प्राप्त गरोस् भन्ने कुरा स्वर्गका देवताहरूलाई खासै मन पर्दैन। किनभने यदि मानिसले आफूभित्रकै ब्रह्मलाई चिन्यो भने त उसले देवताहरूलाई छुट्टै मानेर पुज्नु छोड्छ नि, अनि त देवताहरूले सेवा गर्नेहरूको ठूलो समूह नै गुमाउनेछन्। यो अज्ञानताको एउटा निकै गहिरो र रहस्यमय पासो हो।
खण्ड 4, अन्तर्यामी, भित्री नियन्त्रक, सबै कुरामा रहेको अदृश्य उपस्थिति।
यहाँ ऋषि याज्ञवल्क्यले एकदमै लयबद्ध रूपमा स्पष्ट पार्नुभएको छ कि त्यो भित्री नियन्त्रक सबै कुराको भित्र बस्छ। यो पृथ्वी, जल, अग्नि, आकाश, वायु, सूर्य र चन्द्रमा, अन्तरिक्ष हुँदै मानव मनसम्म सबैको भित्र छ। तर रमाइलो कुरा के छ भने ती तत्त्वहरू आफैलाई चाहिँ यो कुरा थाहै हुँदैन। पृथ्वीलाई थाहै हुँदैन कि त्यसलाई भित्रबाट कसले धारण गरिरहेको छ।
मानव मनलाई पनि थाहा हुँदैन कि आफ्ना विचारहरूलाई कुन चेतनाले प्रकाशित गरिरहेको छ। त्यो अदृश्य शक्तिले भित्रै बसेर सबैलाई पूर्ण रूपमा सञ्चालन गरिरहेको हुन्छ।
यही भित्री शासक र अमर आत्मालाई नै अन्तर्यामी भनिन्छ, जसले सबै भौतिक तत्त्व र मनोवैज्ञानिक अवस्थाहरूलाई भित्रैबाट व्याप्त गर्छ। यो कुरा बुझेपछि अघिको एउटा ठूलो प्रश्नको उत्तर आफै मिल्छ। शास्त्रहरूमा जब विभिन्न देवताहरूले आफूलाई परम शक्तिका रूपमा प्रस्तुत गर्दै प्रत्यक्ष उपासनाको माग गर्छन् नि, वास्तवमा उहाँहरूले निष्पक्ष रूपमा यही अन्तर्यामीको दृष्टिकोणबाट बोलिरहनु भएको हुन्छ। कुनै पनि देवताको नाममा गरिएको पुकार अन्त्यमा पुग्ने भनेकै यही भित्री अन्तर्यामीसम्म हो।
खण्ड 5, अक्षर अविनाशी ब्रह्म, दार्शनिक अन्वेषणको अन्तिम गन्तव्य।
अब कल्पना गरौँ राजा जनकको दरबारमा भइरहेको एउटा विशाल दार्शनिक सभा। त्यहाँ गार्गी र याज्ञवल्क्य बीच एउटा ऐतिहासिक संवाद हुन्छ। गार्गी सोध्छिन्, यो सम्पूर्ण भौतिक संसार केमा ओतप्रोत छ? याज्ञवल्क्य सहजै उत्तर दिन्छन्, सबै कुरा आकाशमा ओतप्रोत छ। गार्गी फेरि गहिरिएर सोध्छिन्, त्यसो भए यो विशाल आकाश आफै चाहिँ केमा ओतप्रोत छ त? अनि याज्ञवल्क्यले सबैभन्दा ठूलो रहस्य खोल्छन्, यो सम्पूर्ण आकाश र अन्तरिक्ष पनि अक्षर अर्थात् कहिल्यै नाश नहुने परम तत्त्वमा ओतप्रोत छ। यही त्यो बिन्दु हो जहाँ भौतिक विज्ञानको सीमा समाप्त हुन्छ र शुद्ध चेतनाको दर्शन सुरु हुन्छ।
तर यहाँनिर शास्त्रहरूको गहिरो अध्ययन गर्दा एउटा कुरामा निष्पक्ष रूपले ध्यान दिनु अत्यन्त आवश्यक छ। अक्षर शब्दका दुईवटा फरक अर्थ हुन सक्छन्। एउटा अर्थ हो प्रकृतिको अव्यक्त अवस्था, अर्थात् जब प्रलयको समयमा सम्पूर्ण ब्रह्माण्ड नष्ट हुन्छ तब प्रकृति एउटा सुप्त अवस्थामा पुगेर बस्छ, जसलाई अक्षर भनिन्छ। तर अर्को र सबैभन्दा उच्च अर्थ भनेको ब्रह्मको परम अक्षर अवस्था हो। यो त्यो पूर्ण विश्वव्यापी चेतना हो जुन कहिल्यै परिवर्तन हुँदैन, जसले सबै कुरालाई व्याप्त गर्छ र जो हाम्रो वास्तविक स्वरूप पनि हो। यो भिन्नतालाई खुट्याउन सक्नु एकदमै महत्त्वपूर्ण छ।
र यसले परम सत्यलाई कति सुन्दर ढङ्गले प्रष्ट पार्छ हेरौँ त। त्यो अक्षर अदृश्य द्रष्टा हो, अश्रुत श्रोता हो, अचिन्तित चिन्तक हो। त्यहाँ यो बाहेक अर्को कुनै द्रष्टा छैन। ब्रह्माण्डीय चेतना नै सबै प्राणीहरूको भित्र रहेको एकमात्र द्रष्टा अर्थात् हेर्नेवाला हो। यसलाई हामी हेर्न सक्दैनौँ किनभने यो आफै हेर्नेवाला हो। जसरी हाम्रा आँखाहरूले संसारका सबै कुरा देख्न सक्छन् तर फर्केर आफैलाई देख्न सक्दैनन् नि, त्यस्तै यो अक्षर पनि दृष्टिको विषय होइन। यो त स्वयं द्रष्टा हो। कानलाई सुन्ने शक्ति दिने नै यही हो, मनको पनि चिन्तक यही हो। योभन्दा बाहिर अर्को कुनै अस्तित्व नै छैन।
यस विश्लेषणको अन्त्यमा आइपुग्दा एउटा अत्यन्तै गहिरो प्रश्नमा विचार गरी सुखै छैन। यदि परम सत्य प्रत्येक प्राणीको भित्र रहेको त्यही मौन द्रष्टा हो भने भित्र रहेको त्यो अविनाशी द्रष्टालाई खोज्न र चिन्न वास्तवमा हामीले के गर्नुपर्छ होला? जब सबै कुराको आधार त्यही चेतना हो भने त्यसलाई बाहिरी संसारमा होइन, आफ्नै भित्र कसरी अनुसन्धान गर्ने? यो एउटा यस्तो प्रश्न हो जसले सम्पूर्ण आत्मज्ञानको ढोका खोल्छ। आजको लागि यति नै। यही गहिरो विचारका साथ बिदा हुऔँ।